बतासे है, बतासे नै पर्छ भनौँ न है, बतासे र छोटाहट्टाको बर्डरमा छ है। र त्यो झर्ना चाहिँ अब अहिले सबै मान्छेको चाहिँ नजरदेखि चाहिँ ओझलमा छ होइन।
झरिरहेको छ माथिबाट एकदम हाइटमा। यो भिडियो बनाइरहेको छु र यो देख्न सक्नुहुनेछ एकदमै हाइटमा। दुई भाइ झर्ना हेर्नु गएको अब हामी। लाग्नु साथी।
ल अब म पनि उहाँलाई खास चाहिँ हाम्रो झर्ना थियो कि यहाँनिर गाउँको एउटा अब मजाको।
एड्रेस पनि बताइदिनुहोस्, एड्रेस।
ल यो चाहिँ कहाँनिर भन्छ भनेदेखिलाई चाहिँ लोवर बतासे है, बतासे नै पर्छ भनौँ न है, बतासे र छोटाहट्टाको बर्डरमा छ है। र त्यो झर्ना चाहिँ अब अहिले सबै मान्छेको चाहिँ नजरदेखि चाहिँ ओझलमा छ होइन। र त्यसलाई चाहिँ देखाउनु चाहिँ अब यहाँ मेरो साथीलाई पनि लिएर चाहिँ जाँदैछ।
हामी झर्ना हेर्नु गएको निकै तल आइसकेको छौँ।
दामी छ नि झर्ना।
र यो झर्ना बतासे र सुम्बुवा बर्डरको झर्ना हो र अत्यन्तै यो अग्लो झर्ना, सायद रिम्बिक लोधोमा समष्टिको सबभन्दा अग्लो झर्ना यो होला। र आज यो फर्स्ट टाइम यो ठाउँमा आउने एउटा सौभाग्य प्राप्त हुँदाखेरि मैले यो एउटा सानो भिडियो बनाइरहेको छु है। जो यो देख्न सक्नुहुनेछ यति अग्लो ठाउँमा वरिपरि हेर्नुहोस् सराउन्डिङ एरिया देख्न सक्नुहुनेछ। यो इन्द्रेणी पनि लागिरहेको छ, जो देख्न सक्नुहुनेछ। एकदमै ठुल्ठुलो चट्टानको मुनि यो झर्ना रहेको छ। र आज पहिलोचोटि बतासे र हाम्रो बडा यो छोटा हट्टा बिचको बर्डरमा यो झर्ना हेर्ने हाम्रो लाक्पा साथीको मद्दतबाट यो ठाउँमा आइपुग्नु आज प्रथमचोटि यो ठाउँमा आइपुगेर एउटा यहाँको मनोरम दृश्य अवलोकन गर्ने मौका पाइयो। र लाक्पा साथी के भन्नुहुन्छ?
अब यो चाहिँ के भन्दा चाहिँ अब यो चाहिँ अब प्रायः मान्छेको है, जस्तै यो एउटा रिमोट जग्गामा भयो भने है प्रायः मान्छेहरूको चाहिँ अब नजरमा चाहिँ ओझलमा छ यो। अब धेरै मान्छेहरूलाई थाहा छैन है। तर अब यो चाहिँ यस्तो राम्रो छ है, यो झर्ना छ। अब यहाँनिर यो चाहिँ अब यसलाई चाहिँ कतैबाट है प्रमोट गर्नु सकिन्छ भन्ने पनि हामीलाई चाहिँ लाग्छ है। र आज चाहिँ अब एउटा मौका हुँदा साथीसँग भेट भयो है, र हामी पनि यहाँनिर यसो साथीलाई पनि यो झर्ना देखाउनु यहाँ चाहिँ।
झरिरहेको छ माथिबाट एकदम हाइटमा। यतिको झर्ना हाम्रो यो पहाडी भेगमा मैले देखेको थिइनँ। सबैजनालाई आएर यो ठाउँको माने एउटा घुमेर यहाँको दृश्य अवलोकन गर्ने तपाईँहरूले अवसर लिनुहोस् भन्ने म सानो सुझाव राख्दछु।
र हामीले ठुलो झरना हेरिसकेपछि हामी यसैको मुनि अवस्थित अर्को पनि सानो झरना रहेको हुँदा हामी सानो झरना हेर्नतिर अग्रसर भइरहेका छौँ। र यो देख्नुहुनेछ जो सानो झरना यसै ठुलो झरनाको मुनि अवस्थित रहेको हुँदा हामी यहाँ पनि अवलोकन गर्ने मौका पायौँ।